नत्र त्यस्तो मेरो बुहारी त्यस्तो अरूसँग झगडा मामला गर्ने जस्तो थिएन क्या, लास्टै सिधा थियो। कसैले हान्यो भने त्यसले जति हान्यो भने त्यसले कहिल्यै हात फर्काउँदैन थियो, हात पनि नफर्काउने मुख पनि नफर्काउने, बरु एक्लै मार खान्थ्यो। अब कसैले मारी फालिदियो भने फालिदियो, अब म लोट्यो भने लोट्यो, म त केही बुझ्नै सक्दिनँ मैले।
हजुरलाई चाहिँ के भन्ने त, के गर्दाखेरि लडेको भन्ने कुराहरू जानकारी
मलाई त त्यो बाइकमा बस्नु भएको थियो र अगाडिबाट टिप्पर थियो अरे, अनि यो बाटोबाट जान्न बाइकमा हिँड्छु त बाइक चलाउने भनेर आफूले यस्तो भिडियो गर्दै आउँदाखेरि चिप्लेर गयो भन्ने कुरा भएको छ भन्नुहुन्थ्यो। त्यहाँ टाउकोमा धेरै चोट छ, अन्त केही छैन,
अनुहारहरू सबै चिनिन्छ।
अन्त त केही भएको छैन, जस्तो गएको थियो उस्तै आएको थियो। त्यहाँ हेर्दाखेरि त जुत्ता मोजा उस्तै सेतै हेर्दा थियो, के पनि लागेको थिएन। त्यहाँ अनुहारमा पनि अलिअलि लागेको थियो, यही भाग मात्रै भएको थियो।
दर्शकबिन, दाङमा टिकटक बनाउने क्रममा भिरबाट खसेर एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा तुलसीपुर उपमहानगरपालिका 5 सल्यान रोडका 34 वर्षीय नवीन केसी रहेका छन्। शनिबार राति 9 बजे सल्यानबाट तुलसीपुरतर्फ आउने क्रममा मोटरसाइकलमा झरेर टिकटक बनाउन गएका केसी भिरबाट खसेका थिए। करिब 300 मिटर तल भिरमा खसेका उनी बीचैमा अट्किएका थिए। लगत्तै खटिएको प्रहरी टोलीले उद्धार गरी उनलाई उपचारका लागि राप्ती प्रादेशिक अस्पताल लगेको थियो। अस्पताल प्रशासनले अस्पताल पुर्याए लगतै चिकित्सकले उनलाई मृत घोषणा गरेको जिल्ला प्रहरी कार्यालय दाङले जनाएको छ। यसरी आफ्नो ज्यानलाई जोखिम मोलेर टिकटक बनाउने क्रममा धेरैजनाले ज्यान गुमाइरहेका छन्।
अब कुन्नी कसरी भयो, यहाँबाट जाँदाखेरि त राम्रै जानुभयो, खाना खानुभयो, अनि 3 बजीतिर जानुभयो यहाँबाट।
हजुर हजुर,
अनि साँझ मैले 8:57सम्म फोन गर्दा फोनमा बोलिरहनु भयो, त्यसपछि बोल्नु भएन।
8 बजेसम्म चाहिँ कुरा गर्नुभएन हो।
मैले 6 बजीतिर फोन हाने, आएँ आएँ भन्नुभयो, फेरि 7 बजीतिर हाने, अनि आएँ भन्नुभयो। 8 7:30 भएको थियो, आइगयो, अनि खाना पका भन्नुभयो, फेरि 8 बजेको थियो। अनि तैँले तिमीहरू खान्छु त म आइगएँ अनि भन्नुभयो। अनि पछि फेरि लास्टमा फोन हाने, आइगयो कि यति आइरहेको छु, अनि अब आइगयो, अनि बाबु सुतिगयो भन्नुभयो। सुतिगयो अनि छिटो आउनु न अनि भन्नु भने आइगयो म अब आइगयो भन्नुभयो। त्यसपछि त फोनै लागेन, फोन चाहिँ लाग्यो उठेन।
कति बेला थाहा पाउनुभयो हजुरहरूले चाहिँ घटना घट्यो?
मैले त बिहान थाहा पाएँ, अब कान्छाले त साँझ थाहा पाउनु भएछ, मलाई भन्नु भएन साँझपल्ट, बिहान भन्नुभयो मलाई त।
हजुर, बिहान पक्का थाहा पाउनुभयो।
बिहान 5 5:30 6 बजे थियो क्या भन्ने भयो।
यो साथीसँग गएको भन्नुभएको छ नि, को को जानुभएको रहेछ?
साथीसँग, साथी त्यो भीम भन्ने साथीसँग हो गयो, त्यहाँले बोलाउनु भयो, जाम खाना खाएर आउनु, पसलबाट आउनुभयो, खाना खानुभयो, अनि आफूले पनि नुहाउनु भयो, बाबुलाई नुहाइदिनु भयो।
हजुर,
त्यसपछि उसले फोन हानेको थियो, अनि कहाँ जानु लाग्नुभयो अनि पनि, अनि म एकैछिन घुमेर आउँछु, माथितिर गएर फोटो खिचिन अहिले आइन्छु भन्नुभयो, रुन्दिनँ, अनि आमा रुनुहुन्न भन्नु भने बुवा आइजानुभयो, बाबुलाई हेरिदिनुहुन्छ, म अलि आइजान्छु, म धेरै बस्दिनँ अनि भनेर जानुभयो। अनि गएपछि त्यस्तो भयो, त्यति नै।
साथीले जाउँ भनेपछि जानुभयो।
त्यही भीम भन्ने साथीको पनि त्यहाँसँगै जानुभयो। पहिला पनि जानुभयो, त्यहाँसँग जानु त गइराख्नुहुन्थ्यो, तर यस्तो भएको थिएन।
यस्तो घटना घटेको थिएन, तर अहिले चाहिँ घट्यो भन्नुभयो।
अब
कहाँ कहाँ जान्छु भनेर जानुभएको हो खास चाहिँ?
त्यही माथि कपुरगढसम्म जान्छौँ, घुमघाम गरेर आउँछौँ। आज शनिबार हो, पसलतिर कहिले खोलेको छैनन्, भोलिपल्ट खोल्ने जान्छ, म एकैछिनमा आइजान्छु भनेर जानुभयो।
हजुर,
नत्र त्यस्तो मेरो बुहारी त्यस्तो अरूसँग झगडा मामला गर्ने जस्तो थिएन क्या, लास्टै सिधा थियो। कसैले हान्यो भने त्यसले जति हान्यो भने त्यसले कहिल्यै हात फर्काउँदैन थियो, हात पनि नफर्काउने मुख पनि नफर्काउने, बरु एक्लै मार खान्थ्यो। अब कसैले मारी फालिदियो भने फालिदियो, अब म लोट्यो भने लोट्यो, म त केही बुझ्नै सक्दिनँ मैले। कस्तै भयो भन्ने लाग्छ मलाई। लास्टै सिधा भयो, सिधा भएर यस्तो भयो कि के भयो, यस्तो होला भन्ने मैले सोचे पनि थिइनँ।
बाबु छ तपाईँको एउटा?
बाबु दुईवटा छन्,
हजुर,
एउटा 5 वर्षको भयो, एउटा 8 महिनाको।
8 महिनाको मात्रै बाबु।
हजुर, बिहे भएको पनि 6 वर्ष त भयो, धेरै भएको छैन।
हजुरलाई चाहिँ के भन्ने त, के गर्दाखेरि लडेको भन्ने कुराहरू जानकारी गरौँ।
मलाई त त्यो बाइकमा बस्नु भएको थियो र अगाडिबाट टिप्पर थियो अरे, अनि यो बाटोबाट जान्न बाइकमा हिँड्छु त बाइक चलाउने भनेर आफूले यस्तो भिडियो गर्दै आउँदाखेरि चिप्लेर गयो भन्ने कुरा भएको छ भन्नुहुन्थ्यो। त्यहाँ अरू मलाई केही भन्नु भएन।
साथीले त्यही भन्नुभयो, सँगै गएको?
साथीले सँग गएको साथीले। अब त्यहाँलाई सोधेपछि के हो थाहा होला, मसँग भनेको कुरा त्यही हो।
भनेपछि साथीसँग घुम्न जान्छु भनेर जानुभएको।
हजुर यहाँबाट त त्यही हो। अब साँझ भन्दा पनि 3 बजे थियो कि 2 बजे थियो जाँदाखेरि यहाँबाट खाना खाएँ, नुहाएँ, आफूले नुहाउनु भयो, बाबुलाई नुहाइदिनु भयो, म एकैछिनमा आइन्छु भनेर जानुभयो।
हजुर
फोन पनि मैले हानिरहेको थिएँ, आइया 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 भन्नुहुन्थ्यो। साँझतिर 8 कति 57 पनि बोलेको थियौँ हामी फोनमा।
हजुर।
अनि त्यसपछि त बोल्नु भएन, फोन पनि उठाउनु भएन। फोन चाहिँ लागिरहन्थ्यो, मैले कतिपटक हानेको छु फोन पनि।
आउँछु आउँछु भन्दा भन्दै पछि फोन उठाउनु तपाईँको।
आउँछु आइगएँ आइगएँ, तिमीहरूले खाना खाल्यौ अनि खाना खाऊ, म आइगएँ अनि भनिरहनु भयो। म छिटो आउनु, अनि आमा आउने आउनु भएको छैन अनि भने, अनि विनोद आएको भन्नुभयो, आउनु भएको छैन छिटो आउनु भने म आइगएँ आइगएँ अनि अब आइगएँ, म त्यहाँ आइरहेको छु कि त्यहाँ आइरहेको छु अब नहान फोन हानी भन्नुभयो। अब आउनुहुन्छ आउनुहुन्छ भने फेरि 10 बजीतिर कान्छालाई फोन हानेर उहाँले थाहा पाउनु भएको रहेछ। अनि अहिले आउँछ होला भाउजू भन्नुभयो, उहाँले थाहा पाउनु भएको रहेछ, मलाई यस्तो उस्तो केही भन्नु भएन। अनि बिहान थाहा पाएँ मैले त।
तपाईँले हेर्नुभयो?
मैले त हेरेँ पछाडिको भाग कति छैन,
ए,
अन्त खै छैन, टाउकोमा मात्रै छ।
टाउकोमा बेसरी चोट लाग्यो,
टाउकोमा धेरै चोट छ, अन्त पनि केही छैन,
अरू अनुहारहरू सबै चिनिन्छ।
अन्त त केही भएको छैन, जस्तो गएको थियो उस्तै आएको थियो। त्यहाँ हेर्दाखेरि त जुत्ता मोजा उस्तै सेतै हेर्दा थियो, केही पनि लागेको थिएन। त्यो अनुहारमा पनि अलिअलि लागेको थियो, यही भाग मात्रै भएको थियो, पछाडिको भाग। कसैले पछाडिबाट हानेर फालिदिया हो कि मारेर हो के थाहा नदेखेको कुरा। तल्लै गएको थियो भन्नुहुन्थ्यो, 200-300 मिटरबाट तन्या भन्नुहुन्थ्यो कान्छाले। अब मलाई त्यति बेर थाहा भएन।
तपाईँहरूलाई चाहिँ अहिले के लागेको छ? तपाईँहरूले चाहिँ के भनेर सबहरू बुझ्नुभयो?
अब म त के भनेर बुझ्छु, मैले देखाएको छैन केही छैन, भनेको कुरा मात्रै सुने।
हजुर,
अब त्यहाँले जाम अनि एकैछिनमा आउला, नवीन जाम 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 भनेर लगाउनु भयो, आइके आइके अनि भन्नुभएको थियो, नजानु नजानु भने म अहिले आइन्छु, एकैछिनमा आइन्छु, तैँले बाबुहरूलाई हेरेर बस, म अहिले खाना पकाउँदा हेर्दा म आइहाल्छु, बुवा पनि आइहाल्नु भयो, मम्मी नआयो भने म अहिले आइहाल्छु भनेर जानुभयो। मैले फोन हानेर यहाँ 6 बजीतिर हाने, 6:30 बजीतिर 7 बजे, अनि 7:30 भएको थियो, 8 बजेको थियो। अनि
लैजानु लैजानु लैजानु।
पछि त बोल्नु भएन, लास्टमा त्यति मात्रै बोल्नुभयो। फोन चाहिँ लाग्थ्यो तर उठाउनु भएन।
अहिले चाहिँ तपाईँहरूले के भन्नुभयो? त्यो लडेरै भनेर भन्नुभयो?
सबैजना लडेरै भन्नुभएको छ, के हो खै।
हजुर, टिकटक बनाउँदाखेरि लडेको भन्ने कुराहरू आएको छ, त्यही नै भन्नुभएको छ।
अब मोबाइल भएपछि मोबाइलमा हेर्दा के के भएको थियो,
हजुर, तपाईँहरूलाई चाहिँ मोबाइल दिएको छैन?
मोबाइल भेटिया छ अरे कहाँ छ थाहा छैन मलाई। मोबाइल त भेटिया छ अरे, त्यही मोबाइलमा होला, अब के हो।
हुन्छ।
दर्शकबिन नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ जनआवाज नेपाल लगायतका विभिन्न मिडियाबाट तपाईँले हामीलाई एकैसाथ हेर्दै हुनुहुन्छ। दर्शकबिन, यति बेला हामी तुलसीपुर उपमहानगरपालिका 3 को साततले भन्ने स्थानमा आइपुगेका छौँ। हिजो राति 9 बजे मात्र एकजना युवाले यहाँ चाहिँ टिकटक बनाउँछु भनेर भिरमा उभिएको अवस्थामा त्यहाँबाट लडेर उनको निधन भएको छ र यति बेला ती युवा चाहिँ तुलसीपुर उपमहानगरपालिका 5 का युवा हुन् भन्ने चाहिँ हामीले सुनेका छौँ। घर परिवारसम्म पनि जानेछौँ। घटनास्थलमा आएर हामीले यो स्थलगत रिपोर्टिङ गरिरहेका छौँ। यो दाङमा पहिलो घटना भने होइन, दाङ जिल्लाकै शान्तिनगर गाउँपालिकामा पनि यस्तै पुलमा झुन्डिएर म आफ्नो साहस देखाउँछु भन्दा एकजना युवा तल बज्जारिएर उनको मृत्यु भएको। यस्तै घटनाहरू देशमा दिन प्रतिदिन बढ्दो अवस्थामा छन्। त्यति मात्र होइन, यो टिकटकले अश्लीलता सँगै हाम्रो भएको संस्कारलाई पनि नष्ट गर्दैछ पछिल्लो समय। तपाईँहरू सबै परिवार बसेर हेर्न नसकिने खालका टिकटकहरू भन्न त भनिन्छ, चिन्नेलाई श्रीखण्ड नचिन्नेलाई खुर्पाको बिट भनेर भनिन्छ। श्रीखण्ड यस मानेमा भनिन्छ, यही टिकटक युज गरेर अहिले नेपालका सेलिब्रेटीहरू बनेका छन्, अहिले मनग्गे आम्दानी गरिरहेका छन्, विभिन्न ठाउँमा मेला महोत्सवमा गएका छन्। त्यही टिकटकले गर्दा राम्रो सदुपयोग गर्न जानियो भने टिकटकबाट पनि राम्रै आम्दानी हुन्छ भन्ने पनि देखाएको छ एकतर्फ भने, अर्कोतर्फ टिकटकले कि परिवार बसेर एउटा टिकटक हेर्न सकिँदैन।
टिकटकमा आएका शब्दहरू सुन्नलाई परिवारसँगै हुँदा लाजले मुख ढाक्ने मात्र होइन, कान छोपेर हिँड्न पर्ने हुन्छ। जुन टिकटकमा हालिएका शब्दहरू हुन्छन् त्यसमा बिफ हुँदैन, सुन्ने मान्छेले कानमा भने बिफ लगाउनुपर्छ। यस्तै अश्लीलता भित्र्याइरहेको छ। यही मानेमा मैले खुर्पाको बिड भनेको हुँ टिकटकलाई। केही महिला दिदीबहिनीहरूले त यति राम्रा टिकटक बनाएका छन् कि जो हेर्दा पनि हेरौँ हेरौँ लाग्ने खालका छन्, राम्रा छन्, सभ्य छन्। तर केही दिदीबहिनीहरूले आफ्ना शरीरका अङ्गहरू यस्तो छरपष्ट छताछुल्ल पारेका छन् सामाजिक सञ्जाल टिकटकमा। ओहो हो हो हो, उनका दिदी बहिनी दाइ भाइले के साँच्चीकै यो अङ्ग प्रदर्शन हेर्दैनन्? उनीहरूलाई लाज लाग्दैन? यसरी टिकटक दिन प्रतिदिन नेपालमा संस्कृतिको बदनाम गरिरहेको छ टिकटकले। यो हामीले यो अहिले कुतर्क गर्नेले त यो पनि भन्न सक्छन्, के खान भिरमा गएको, भिरमा गएर लोटिन्छ मरिन्छ भन्ने थाहा हुन्न भनेर टिकटक युज गर्ने कुतर्क गर्ने कुतर्केहरूले कुतर्क गर्नुहोला, तर यो टिकटकले साँच्चीकै नेपालमा विकृति फैलाइरहेको छ। केही वर्ष अगाडि भारतमा पनि यस्तै अश्लीलता भित्रिएको थियो, तर भारत सरकारले चाहिँ टिकटक बन्द गरिदियो। नेपालमा यो कहिलेसम्म हुन्छ? यदि युट्युबले सानो गल्ती गर्यो भने चाहिँ युट्युबे भनेर गाली गर्ने सरकारले टिकटकमा यत्रो अश्लीलता फैलिँदा के हेरेर बसेको छ नेपाल सरकार?